भारत पाकिस्तान बीच संघर्ष विराममा सहमति भएपछि सोमबार 12 मेमा दुवै देशका मिलिट्री अपरेसन डाइरेक्टर जनरल बीच पहिलो चरणको छलफल भएको छ। भारतका DGMO lieutenant general Rajiv Ghai र पाकिस्तानका DGMO major general Kashif Abdullah बीच बेलुका 5 बजे हटलाइन मार्फत वार्ता भएको भारतीय सेनाले जनाएको छ। भारतीय सेनाका अनुसार दुवै पक्षबीच सीमा क्षेत्र र अग्रपंक्ति क्षेत्रमा सेनाको संख्या घटाउने विषयमा विचार गर्न सहमति भएको छ। साथै दुवै पक्षले कुनै पनि प्रकारको हमला नगर्ने प्रतिबद्धता जनाएका छन्। 10 मेको दिउँसो 3:35 बजे दुवै डीजीएमओ बीच संवाद भएको थियो, जसमा बेलुका 5 बजेबाट सीज फायर लागू गर्ने सहमति भएको थियो। अर्को चरणको छलफलका लागि 12 मेमा तय गरिएको थियो, तर त्यसको 3 घण्टापछि पाकिस्तानले भारतका 4वटा राज्यमा ड्रोन आक्रमण गरेको भारतीय सेनाले जनाएको छ। सोमबार बेलुकी प्रधानमन्त्री नरेन्द्र मोदीले देशवासीलाई पहलगाम आक्रमण र अपरेसन सिन्दूरका बारेमा सम्बोधन गरेका छन्। त्यसको 1.5 घण्टापछि राति 9:30 बजे जम्मू कश्मीरको साम्बा क्षेत्रमा पाकिस्तानी ड्रोन देखिएका थिए, जसलाई भारतीय एयर डिफेन्सले खसालेको भारतीय सेनाले जनाएको छ। पन्जाबको होशियारपुरमा विस्फोट सुनिएपछि सम्पूर्ण जिल्ला ब्ल्याकआउट गरिएको थियो। जलान्धरमा पनि ड्रोन देखिएको पुष्टि भएको थियो। 12 र 11 मेमा सेनाले अपरेसन सिन्दूर बारेमा विस्तृत जानकारी दिएको थियो। जसअनुसार सेनाले 7 मेमा पीओके पाक अधिकृत कश्मीरमा 9वटा आतंकी ठेगाना ध्वस्त पारेको बताएको थियो। 10 मेमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बेलुका झण्डै 5:30 बजे संघर्ष विरामको जानकारी दिएका थिए। उनले सोसियल मिडिया प्लेटफर्म एक्समा पोस्ट गर्दै लेखेका थिए, रातभर अमेरिकाको मध्यस्थतामा चलेको लामो वार्तापछि म खुसीका साथ जनाउन चाहन्छु कि भारत र पाकिस्तान तत्काल र पूर्ण रूपमा हमला रोक्न सहमत भएका छन्। म दुवै देशलाई समझदारी र विवेकपूर्ण निर्णय लिएकोमा बधाई दिन्छु। ट्रम्पको उक्त पोस्टको 30 मिनेटपछि भारतका परराष्ट्र सचिव विक्रम मिश्रीले साँझ 6 बजे प्रेस ब्रिफिङ गरेका थिए। उनले बताएका अनुसार अब दुवै देशले एक अर्कामाथि कुनै पनि सैन्य कारवाही गर्ने छैनन्। पाकिस्तानका विदेश मन्त्री इसाक डारले पनि युद्धविराममा सहमति जनाएका थिए, तर 3 घण्टामै पाकिस्तानले भारतका 4 राज्यहरूमा हमला गरेको भारतले दावी गरेको थियो। सो विषयमा DGMO lieutenant general Rajiv Ghai, vice admiral AN Pramod र एयर मार्शल अवधेश कुमार भारतीले संयुक्त रूपमा अपरेसन सिन्दूरको जानकारी दिएका थिए। एयर मार्शल भारतीले भनेका थिए, 10 मेमा पाकिस्तानी डीजीएमओ को फोन आएको थियो। दिउँसो 3:30 बजे दुवै बीच कुराकानी भयो। निर्णयका अनुसार साँझ 7 बजेपछि कुनै पनि हमला नहुने सहमति भएको थियो। अर्को संवाद 12 मेमा हुने भनिएको थियो, तर केही घण्टामै पाकिस्तानले संघर्ष विराम तोड्दै ड्रोन आक्रमण र गोलाबारी गर्यो। हामीले सन्देश पठायौं कि हामीमाथि गरिएको हमलाको जवाफ दिइसकिएको छ। यदि आज राति फेरि आक्रमण भयो भने हामी कडा जवाफ दिनेछौँ। त्यसपछि हाम्रा आर्मी प्रमुखले हामीलाई जवाफ दिन सम्पूर्ण अधिकार दिएका छन्। हाम्रा 5 जना जवान शहीद भएका छन्। हामी उनीहरूलाई श्रद्धाञ्जली अर्पण गर्छौं। हामीले कुनै पनि तनाव बढाउने प्रतिक्रिया दिएका छैनौं, तर हाम्रो सम्प्रभुता र अखण्डतामाथि हमला भयो भने निर्णायक जवाफ दिनेछौं। हिजो 12 मेमा पनि भारतीय सेनाले भन्यो कि हाम्रो लडाई आतंककारीहरूसँग हो, पाकिस्तानी सेनासँग होइन। पाकिस्तानका तर्फबाट गरिएको हमलामा चाइनिज ओरिजिनका missile, long range rocket, UAV drone र केही कर्प्स प्रयोग गरिएका थिए। त्यसैगरी तिनीहरूलाई भारतको एयर डिफेन्स सिस्टमले खसालेको थियो। भारतीय सेनाले न्यूनतम लक्ष्य रोजेर मात्रै सिभिलियन र मिलिट्री पूर्वाधारमा हमला गरेको जनाएको छ, तर पाकिस्तानले लगातार सबै क्षेत्रमा हमला गरिरहेको भारतीय सेनाले बताएको थियो। सिज फायर लागू भएको 51 घण्टापछि प्रधानमन्त्री मोदीले सोमबार राति 8 बजे देशवासीहरूलाई सम्बोधन गरेका छन्। 22 मिनेट लामो भाषणमा प्रधानमन्त्रीले पहलगाम आक्रमण, अपरेसन सिन्दूर, सिज फायर, आतंकवाद, सिन्धु जल सम्झौता र पीओके बारे बोलेका छन्। प्रधानमन्त्री मोदीले भनेका छन्, जुन आतंककारीहरूले हाम्रा आमाहरूको सिन्दूर मेटाए, हामीले उनीहरूलाई मेटाइदियौं। हाम्रो अपरेसनमा 100 भन्दा बढी आतंकवादी मारिएका छन्। मोदीले भनेका छन्, पाकिस्तानको आग्रहमा भारतले संघर्ष रोक्न सहमति दिएको हो। भारतले पाकिस्तान विरुद्धको सैन्य कारबाहीलाई मात्रै स्थगन गरेको हो। पाकिस्तानको व्यवहार हेरेर आगामी कदम तय गरिनेछ। हामी पाकिस्तानसँग आतंकवाद र पीओके को सवालमा मात्रै वार्ता गर्नेछौँ।